नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। यति बेला नेपाल पुनर्निर्माणको सङ्घारमा छ। पुनर्निर्माणका लागि राज्यले दाताहरू अर्थात् पुनर्निर्माणका लागि अनुदान गर्ने दाताहरूको एउटा सम्मेलन सकिसकेको छ र अब पुनर्निर्माणका लागि केही आधारभूत तयारीमा राज्य जुटिरहेको बेला हामी आज एकजना पूर्व सचिव जसले भौतिक मन्त्रालय सम्हालिसक्नु भएको छ र पुनर्निर्माणलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ भारती शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
भूकम्पको यो क्षति, पछिल्लो पटक जुन क्षति पछाडिको चाहिँ पुनर्निर्माणका लागि गरिएको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन र अहिलेसम्म यहाँसम्म आएको परिस्थितिलाई यहाँले अहिले कसरी मूल्याङ्कन गर्नुभएको छ?
निकै सकारात्मक छ। हाम्रो दाता राष्ट्र र विभिन्न ल्याटरल एजेन्सिजहरू, डोनर एजेन्सिजहरूले पनि धेरै राम्ररी प्रतिक्रिया दिनुभयो, धेरै राम्रो सहयोगको प्रतिबद्धता देखाइएको छ। त्यो धेरै उत्साहवर्धक छ।
यसले के पुनर्निर्माणलाई सहयोग गर्छ?
अवश्य गर्छ, अवश्य गर्छ। हामीसँग त्यो विधि आर्थिक स्रोत थिएन होला। त्यो आर्थिक स्रोत 4.5 खरब त एउटा सम्मेलनबाट तयार भयो भने हाम्रो अब नि आफ्नो दुई खरब जति त हामी पहिल्यै छुट्याउँछौँ भने गभर्मेन्टले कमिटमेन्ट पनि गरिसकेको थियो। त्यो हामीलाई अहिले त वास्तवमा धेरै आर्थिक रूपमा एउटा उत्साहवर्धक स्थिति छ।
भने जति हामीलाई आवश्यक हुन्थ्यो त्यो पुरा गर्ने कुरामा चाहिँ यो सम्मेलन सफल रह्यो।
अब पुरै पुरा गर्न सफल भइसकेका छैन होला, किनभने यो अहिले भएका एस्टिमेटहरू पनि प्रारम्भिक एस्टिमेट मात्रै हुन्। अब तैपनि अझ कमिटमेन्ट गर्न सक्ने अरू दाता राष्ट्रहरू बाँकी नै छन्, अरू पनि छन्। तर अरू प्रक्रियाहरू पनि आर्थिक स्रोत जुटाउने, आन्तरिक रूपै पनि आर्थिक स्रोत ऋण लिने, आन्तरिक ऋण उठाउने अरू आर्थिक इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गर्न नेपाल सरकारले सक्ने हुनाले अहिलेको स्थिति त आर्थिक दृष्टिकोणमा राम्रो छ।
शर्माजी, यहाँनिर अहिले कुरा उठिरहेछ पिडिएनए जुन हामीले तयार गरेर चाहिँ सम्मेलनमा पेस गऱ्यौँ, पिडिएनए आफै चाहिँ वस्तुगत रूपमा जुन क्षतिको धरातल हो त्यो धरातलभन्दा माथि छ, त्यो चाहिँ अलिकति हचुवाको भरमा छ भन्ने कुरा उठेको छ।
एउटा अचम्मको कुरा भइरहेछ। एउटा कुनै पनि प्राविधिक विषयमा ठिक एस्टिमेट राख्न बनाउनलाई पहिला सर्वे हुनुपर्छ, त्यसपछि नक्सा कोरिनुपर्छ, नक्सा फाइनल हुनुपर्छ, अनि त्यसपछि मात्रै एस्टिमेट हुने हो। अहिले त जुन उहाँहरूले गर्नुभयो व्यवहारिक रूपमा एउटा गेस्टिमेट हो, त्यसलाई हामीले त्यति क्रिटिकल नजाँदा नै राम्रो हुन्छ होला।
क्रिटिकल नजाँदा भन्दा पनि यसमा टेकेर प्लान बनाउने कुरालाई त अब एक खाले कमिटमेन्ट हो नि त।
ठिकै छ, त्यति अन्डर एस्टिमेटेड भएको छैन। अब नयाँ निर्माण भनेर यसैमा सबै नयाँ नयाँ निर्माण जोड्नुपर्छ भन्ने हो भने त अवश्य पनि कम भयो होला। तर भूकम्पको स्थिति हेरेर जति क्षति भएको छ, फेरि जति उहाँहरूले हेडिङ दिनुभएको छ 6.67 खरबको, त्यतिको भित्रमा तलमाथि कुनैमा कम भएको होला, माथि लैजानुपर्छ, कुनैमा बढी पनि भयो होला, र त्यति कम भएको छैन। मलाई एस्टिमेटतिर हामी खास जोड दिनु नपर्ने विषय जस्तो लाग्छ।
अब यसको यो पिडिएनएको चाहिँ पेरिफेरीमा बसेर अब कुन डिजाइन अन्तर्गत अथवा कुन बाटोबाट हामी काम गर्ने हो?
अब एउटा गजबको प्रश्न सोध्नुभयो, धन्यवाद। अब के छ भने नेपालमा म 13 वर्ष डिजाइन शाखामा बसेको मान्छे हो। डिजाइन भन्ने बित्तिकै भाग्ने प्रवृत्ति छ सडक विभागमा। डिजाइन भने गर्दैन, डिजाइन कतैले डिजाइन दियो बिरामी छ भन्ने त कोही श्रीमती सुत्केरी छ भनेर पनि भनिदिनुहुन्छ। अब त्यस्तो किसिमको नेगेटिभ प्रवृत्ति छ। त्यति हुँदाहुँदै नेपाल सरकारले तत्कालीन 5को सरकारले 1975 पछि डिजाइन प्रक्रियालाई कन्सल्टेन्सी सर्भिसमा प्राइभेटाइजेसन गर्न पनि सुरु गर्यो। तर अब प्राइभेटाइजेसन गऱ्यो भने मान्छे त उही हो, सडक विभाग भवन विभागबाट जागिर छोडेका अथवा रिटायर भएका साथीहरूले नै मात्रै भयो।
पार्ट टाइम
अब एकातिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो, कोही जागिरमा पनि छ, उता कन्सल्टेन्सी पनि गरिरहनु भएको छ। अब यता विभागहरूलाई पनि अलिकति समस्या भयो, त्यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दा कन्सल्टेन्सी पनि अब पुरै रूपमा उहाँहरूले लागि पर्नु परेन, परेको बेलामा सडक विभागबाट, परेको बेला भवन विभागबाट, परेको बेला खानेपानी विभागबाट ल्याउला भन्ने हिसाबमा दुइटै क्षेत्रमा, नेपाल सरकार क्षेत्रमा पनि कन्सल्टेन्सी क्षेत्रमा पनि आवश्यक रूपमा विशेषज्ञहरूको विकास हुन सकेन।
त्यसमा अलिक समस्यै परिरहेको छ।
त्यस कारण अब यो पुनर्निर्माणका लागि हामीसँग उपयुक्त मेन पावर हामीसँग छ अथवा चाहिँ छैन, के लाग्छ?
अब कतिपय साथीहरू छ पनि भन्नुहुन्छ, कतिपय साथीहरूको सिप लुकेर पनि बस्या होला, कतिपय साथीहरूले सिप भएर पनि मौका नपाउनु भयो होला। त्यस हिसाबमा गहन रूपमा अध्ययन भएको छैन कस कसको सिप लुकेको छ भनेर। तर अब जुन काठमाडौँमा जुन रूपमा अरू जिल्लाहरूमा क्षति भयो त्यसमा हामीले कुनै किसिमको इन्जिनियरिङ सिपको विकास गर्न चाहिँ बाँकी नै छ। त्यसमा हामीले सिरियसली सोच्नै पर्छ।
भनेपछि अहिले हामीलाई आवश्यक मेन पावर पर्याप्त छैन।
अवश्य पर्याप्त छैन नै भन्दा गल्ती हुँदैन।
तर यहाँ दुईटा कुरा उठिरहेको छ। हामीसँग लेबर अथवा सामान्य श्रम गर्ने मान्छेहरू विदेश गएका छन्, सामान्य श्रमका लागि पनि हामीसँग मान्छे छैन र अर्को चाहिँ प्राविधिक पनि हामीसँग छैन।
हजुर,
भनेपछि पुनर्निर्माण यो सरकारले गरेको लक्ष्य अनुसार हामी निर्धारित समयमा सक्छौँ, जुन 5 वर्षको लक्ष्य पुरा गरेको छ?
सक्छौँ। सबै लिडरसिपदेखि तल सबैलाई रेस्पोन्सिबली थिङ्किङ गर्ने एउटा अवसर र वातावरण बनाइदिनुपर्छ। र यसको लागि चाहिने अब भनौँ न, यो अहिले त जादु जस्तो 3 वर्ष 4-5 वर्ष त लाग्छ यसलाई। अब अहिले हामीले सुरुको पिरियडमै हामीले अब जुन जुन विषयमा हाम्रो कमजोरी देख्छौँ, जस्तो भूकम्पशास्त्र, dynamics of structure, dynamics of foundations, यो कुराहरूमा हामीले धेरै अध्ययन गराउनु पर्ने हुन्छ। त्यसमा हामी विदेशमा धेरै अध्ययन र तालिममा पठायौँ। मैले पनि कतिपय उसमा मेरै सिफारिसमा पनि कतिजनालाई मनोनयन गरेर विभिन्न विकसित मुलुकहरूमा पठायौँ। AIT थाइल्यान्डमा सबभन्दा बढी पठायौँ। तर अब साथीहरू 1% पनि फर्किनु भएन। त्यसले गर्दा हाम्रो युवा पिँढी नफर्किँदाखेरि ठुलो समस्या छ। त्यसले गर्दा अब हामीले कसरी जानुपर्छ होला जस्तो लाग्छ मलाई भने, हामीले विभिन्न प्रतिष्ठित विश्वविद्यालयहरूबाट, सर्वोच्च विकसित देशहरूबाट, सबभन्दा विकसित देशबाट, सबभन्दा प्रतिष्ठित युनिभर्सिटीहरूबाट दुई चारजना विशेषज्ञहरू ल्याएर यहीँ तालिम दिने, उहाँहरूलाई भनेको रेम्युनरेसन दिने, त्यो गाह्रो छैन। महिनाको $1 लाख दियो भने पनि उहाँहरू दङ गरेर आउनुहुन्छ जस्तो लाग्छ। र हामीले 4, 5, 6 एक सेमेस्टरको कोर्स 6 महिना लगायो भने 4, 5, 5 महिना भयो, 6 महिनासम्म दुईजनालाई $1-1 लाख पर डिएम जति दिए पनि हामी त्यहाँनिर 2 मिलियन 3 मिलियन डलर खर्च गर्छौँ। र हाम्रो साथीहरूलाई पनि त्यो भवन विभाग, सडक विभाग, इरिगेसन, सिँचाइ सबैबाट पुल गरेर नै 30-40 जनालाई हामीले तालिम दियौँ भने पनि 6-7 मिलियन डलरै खर्च होला, एकदम ल्याभिसली खर्च गऱ्यौँ भने। तर हाम्रो 6 महिना 7 महिनाभित्रमा देशमै यो चाहिने अझ भूकम्पशास्त्र र स्ट्रक्चरल डिजाइन यो सम्बन्धमा यही राष्ट्रिय व्यक्तिहरू नै।
यति बेला यो भूकम्पबाट यति धेरै क्षति हुनुको पछाडि यिनै ल्याप्सेस हुन् भन्ने तपाईँको ठहर हो?
सबै त म भन्दिनँ, केही त हो, केही त अवश्य हो, हामीले लाज नमानी भन्दा हुन्छ, काहीँ गल्ती भएकै छन्।
के हो लागेको गल्ती?
अब के छ भने हाम्रो त पहिला अघि नै मैले भने सबै स्ट्रक्चरल इन्जिनियर भने फाउन्डेसन इन्जिनियर होइन, फाउन्डेसन इन्जिनियर भने स्ट्रक्चरल इन्जिनियर होइन। स्ट्रक्चरल इन्जिनियरले सबै अघि नै भने नि मैले, एस्टिमेट गर्नलाई नै पनि पुरा नक्सा चाहिन्छ, millimetre by millimetre detail design भएपछि अनि यहाँले भने जस्तो एक्युरेट एस्टिमेट दिन सकिन्छ। त्यसलाई अब विशेषज्ञले तयार गर्नु पर्यो। त्यो विशेषज्ञले तयार भएपछि आर्किटेक्चरल नक्सा अथवा प्लानिङ सबै तयार भएपछि अनि स्ट्रक्चरल इन्जिनियरको आउँछ। स्ट्रक्चरल इन्जिनियर साइड साइडमा अर्को जियोटेक्निकल एक्सप्लोरेसन, साइट एक्सप्लोरेसन भइरहेकै हुनुपर्छ, त्यसमा पनि एक्सपर्टहरू नै चाहिन्छ, जियोलोजिस्ट, सोइल मेकानिस्टको त्यहाँ काम आयो। त्यसपछि जियोटेक्निकल इन्जिनियर, यो सबै विधामा हामी कमजोर छौँ। अब काठमाडौँमा क्लेको सोइल छ, धेरै जसो काठमाडौँको भाग क्ले सोइल छ, त्यो चाहिँ नि कन्सोलिडेसन भन्छ। कन्सोलिडेसन बिस्तारै थिचिने हो, थिचिँदै थिचिँदै वर्षौँ लाग्छ पुरा थिचिनलाई। अब अर्को बालुवा चाहिँ नि त्यसको स्ट्रेङ्थ छिदिने बित्तिकै त्यो खस्छ। अनि अर्को सिल्टी छ, सिल्टी पनि त्योभन्दा पनि अझ डरलाग्दो छ। तब सबभन्दा राम्रो सोइल स्यान्ड हो, तर त्यसमा नि लुज स्यान्ड, डेन्स स्यान्ड, यी कुराहरूलाई विशेषज्ञको रूपमा हेर्नुपर्छ। तर हाम्रो स्ट्रक्चरल इन्जिनियरले फाउन्डेसन इन्जिनियरिङ काम गरिरहेछ, फाउन्डेसन इन्जिनियरले स्ट्रक्चरल इन्जिनियरिङको काम गरिरहेछ, त्यो कुरा हामीले अध्ययन राम्रो गरिरहेको छैनौँ। अर्को कुरा सोइल एक्सप्लोरेसन पनि कतिपय ठाउँमा हामीले अलिक ध्यान नपुगेकै साइट एक्सप्लोरेसनहरू।